नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जिद्दी नेताको रूपमा चिनिन्छन्। अहिले तिनै ओली नेपाली राजनीतिमा विवादास्पद र प्रभावशाली नेतृत्वको प्रतीक बनेका छन्। पछिल्लो समय पार्टीभित्र देखिएका घटनाक्रमले उनको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाएको छ। अध्यक्ष ओली पार्टीभित्र आफू विरुद्ध बोल्नेको मुखमा पट्टी लगाइदिन्छन्। पार्टीभित्र उनको राज कमताको छैन। ओलीका सामुन्ने दीपक मनाङी, भारतीय चर्चित गुण्डा नायकी लरेन्स बिश्नोई जस्ता व्यक्तिहरू पनि फेल खान्छन्। पार्टीभित्र एकल राज चलाइरहेका पार्टी अध्यक्ष ओलीको तानाशाही प्रवृत्तिले पार्टीका नेताहरूमा निराशाको बादल मडारिएको छ। पार्टीभित्र ओली विरुद्ध झुक्किएर पनि टिप्पणी गर्नका लागि नेताहरूले 5 पटक सोच्ने दिन आइसकेको छ। अध्यक्ष ओलीको नेतृत्वमा पार्टीभित्र फरक मत राख्ने नेतालाई कारवाही गर्ने क्रम बढ्दो देखिन्छ। बुधबार पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गर्नु, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई 6 महिनाको निलम्बन लगाउनु जस्ता घटनाले ओलीको तानाशाही प्रवृत्तिको पुष्टि गरेको छ। यो ओलीको कारवाहीको डण्डाले पार्टीभित्रका अन्य नेताहरूको बोली समेत बन्द भएको छ। अध्यक्ष ओलीको गुणगान गाएपछि मात्रै पार्टीमा अन्य नेताहरू सुरक्षित रहनेछन्। यो रावलमाथि गरेको ओलीको तानाशाही प्रवृत्तिले समेत पुष्टि गर्छ। नेपालमा गणतन्त्र स्थापना भएको एक दशक बढी भइसक्दा पनि एमालेभित्र ओलीको कार्यशैलीले लोकतान्त्रिक मान्यताहरूलाई कमजोर बनाएको भनाई कतिपयको छ। गणतन्त्रको मर्म अनुसार नेतृत्वमा आलोचना र बहसलाई स्वीकार गर्ने वातावरण हुनु आवश्यक रहेको तर्क धेरै छ। आलोचना गर्ने नेतालाई कारवाही गर्ने कदमले पार्टीभित्र लोकतान्त्रिक अभ्यासको अभाव भएको महसुस गरिन थालिएको छ। रावलमाथि गरिएको कारवाहीको डण्डाले पञ्चायतको झल्को दिएको छ। पछिल्लो समय एमाले पार्टीमा ओलीले गणतन्त्रलाई बिर्सेर पञ्चायतको रवैया देखाइरहेका छन्। रावललाई कारवाही गरेको घटनाक्रमप्रति सामाजिक सञ्जालमा विभिन्न खाले टिप्पणीहरू आइरहेका छन्। कतिपयले रावललाई महाधिवेशनमा पराजित भएपछि पार्टीभित्र अलग्याइएको आरोप लगाएका छन् भने केहीले ओलीलाई बलियो नेतृत्वको आवश्यकता रहेको तर्क गरेका छन्। कारबाहीमा परेकी उषा किरण तिमसिनाले नेकपा एमाले पञ्चायतकै बाटोमा हिँडिरहेको प्रतिक्रिया दिएकी छिन्। नेकपा एमालेभित्र देखिएको यो घटनाक्रमले पार्टीभित्र गहिरो मतभेद र नेतृत्वको सन्तुलनमा आएको सङ्कटको सङ्केत गरेको छ। ओलीको नेतृत्वलाई ऐतिहासिक सन्दर्भमा हेर्दा यो घटनाले पार्टी र नेपालको लोकतान्त्रिक प्रक्रियामा दीर्घकालीन प्रभाव पार्न सक्ने सम्भावना प्रबल छ। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।